नै नेपालीले नेपालको लागि नेपाल बनाउने भन्ने नेता पाउनु भएको छ, नपाएको कारणले मर्यादा पुरुषोत्तम राम। अनि यो र अर्को कुरा, यो मर्यादा पुरुषोत्तम राम राज्य बनाउनको लागि हामीलाई छिमेकी राष्ट्रमा हामी शान्ति चाहन्छौँ, उत्तरलाई पनि विनम्र अनुरोध गर्छौँ र दक्षिणलाई पनि विनम्र अनुरोध गर्छौँ र नजिकैको दुश्मन बरु नजिकैको भूतहरू हाम्रो लागि देउता हुनसक्छ, तर परको देउता हाम्रो लागि भूत बनेर नेपालमा आएको छ। यसै कारणले यो परको भूतलाई पन्छाउनको लागि अब भारतसँग फेरि पनि भन्दैछु, आउने अब चुनावमा भारतमा योगी प्रधानमन्त्री बन्नेछ, योगी आदित्यनाथ।
आदित्यनाथ।
र यो सँगसँगै र त्यतिखेर यो घोषित होस् कि भारतमा पनि जुन गौमाताको तस्करहरू जुन भइराखेको छ रोक्नको लागि भारतमा गौमातालाई राष्ट्रिय वेदमाता घोषित गरोस्। यो योगीको सङ्केत, राष्ट्रिय जनावर वेदमाता भनेर गौमातालाई घोषित गरोस्। नेपालको पूर्ण सहमत छ हैन। यसैले यो नेपाल वैदिक भूमि हो, योग सिद्ध मुनिले रक्षा गरेको भूमि हो। त्यो योगीको ऋषिमुनिको सन्तान सत्यवत थिए, सत्यको सन्तान सनातन हो। भारत पोहोर या 2 वर्ष अगाडिसम्म 2024सम्म हिन्दू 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 भन्थे, उनीहरू अहिले डबिङ भएर जेन्जीको आन्दोलनलाई जसरी दिल्लीले ह्याक गरे चाहिँ उनीहरूले शब्दलाई ह्याक गरेर उनीहरू अहिले सनातन भएका छन्। अब उहाँहरूलाई यो पनि प्रश्न राख्छु, सनातनको पिता पनि यो नेपाल हो। हो, यसैले त्यो सनातनको पिताहरूलाई रक्षा गर्ने यो देवभूमि भएर विश्वको निगरानी र विश्वको कनेक्सन नेपाल भूमिको मातृभूमिसँग छ। यति नेपाल भूमिमा दण्ड यति फैलियो भने विश्व कोही पनि रहँदैन।
ल त्यसमा ल
यो एकदम ध्रुव सत्य छ।
अन्तिममा ठेट प्रश्नको ठेट उत्तर है त। रवि र बालेनको सम्बन्धलाई तपाईँले दाइ भाइको रूपमा हेर्नु भएको छ कि दुश्मन दुश्मन बिचको मिलनको रूपमा हेर्नु भएको छ?
यिनीहरू हिजो के अरे दुश्मन थिए, अहिले विदेशीले मिलाइदिएको भाइ भाइ हुन्। अंशबन्ड नमिलेपछि यिनीहरू छुट्टिन्छन्। सुन्नमा आइएको छ आधी आधी बाँडफाँड गरेर खाने, तर पहिल्यैको पालामा अब पहिलोचोटिमा ढुङ्गाको गाँस परिहाल्छ। जेन्जीको जुन कार्कीको प्रतिवेदन छ, यसले गर्दाखेरि देश फेरि पनि मैले भनेको थिएँ, पुरानोले नयाँ जिते पनि नयाँले जिते पनि चुनाव भए पनि नभए पनि देश अस्थिरतामा गएको छ होइन।
प्रतिवेदन छ, त्यसो भए पुराना नेता ठिक कि नयाँ नेता ठिक?
नेता र दलीय नीति पार्टी नै बेकार।
ठ्याक्कै भनौँ न, केपी ओली ठिक कि प्रचण्ड ठिक कि बालेन ठिक कि रवि ठिक?
नयाँ पनि चोर, पुरानो पनि चोर, सबै चोर।
सबै चोर।
सत्य धर्म होस्, धर्म योगी, त्यही भएर हामी सुधार्न निस्किन्छौँ।
त्यसो तपाईँहरू मात्र राम्रो, त्यसमा आफू मात्र राम्रो।
अब वाक्क ब्याक्क भएर नै हामी योगी जङ्गलमा बस्ने बाहिर निस्किनु पर्यो हो, कुरो यति हो।
त्यसमा यो देशको सबैभन्दा शक्तिशाली व्यक्ति को हो अहिले?
धर्म त जो धर्म आधार दिन्छ त्यही
सबैभन्दा धेरै यो देशको एकदमै कमजोर व्यक्ति को हो अहिले?
सबभन्दा कमजोर व्यक्ति अबको जनता।
कमजोर जनता भइसक्यो अहिले।
किन भन्नु, किन भन्नु, किन भन्नु?
शक्ति देखायो नि यसपटक, होइन? किन?
मासु रक्सी पैसा, मातृभूमि धर्म रक्षा के अरे यो चाहिँ नेता आफ्नो मेरो देश विकास गर भनेर पठाउने भोटमा बिकेका, मासु भातमा बिकेका जनताले गर्दा देशको यो हालत भएको हो। प्रत्येक राष्ट्रको पतनको बाटो जान्छ त जनता छाडा भएर जान्छ भन्ने हाम्रो भनाइ छ।
त्यसमा सबैभन्दा एकदमै अपरिपक्व को नेता छ जो अहिले संसदमा गएको छ?
यो
तपाईँले हेर्नु भएको छ सुरुदेखि नै।
रासोपा
एउटा व्यक्तिको नाम भन्नुहोस् न मलाई।
एउटा व्यक्तिको भन्दिनँ, सबै कति हो कति हो, सबैजना चाहिँ उपद्रव गरेको छ अरे मात्रै भन्छ।
सबैजना सिङ्गो टिम नै
19 जना त क्रिस्चियनको पास्टर मात्रै छन् रे।
19 जना।
अनि त्यसमा भोलि पर्सि यो योगीले 7 वर्ष भोग कराएको भने जिसस क्राइस्टको चिन्ह राखिदिन्छ पशुपतिनाथ र दक्षिणकाली मनोकामनामा। ए नेपाली चुप लाग, 2 किलोको त सुनकै राखिदिएको छु भनेपछि सुन राखिदिएको छ विदेशीले, लिनुपर्छ आय स्रोत भन्छ, चुप्प लाग्छ। नेपालीको बानी त त्यस्तो छ। एक बोरा चामलमा धर्म परिवर्तन गर्छ, राम्रो श्रीमतीमा धर्म परिवर्तन गर्छ, कुनै उपचार एउटा गरिदियो भने धर्म परिवर्तन गर्छ। धर्म भन्ने जात के तपाईँहरू मेरो शरीरमा रगत एउटै होइन र? अनि तपाईँहरू म एउटै भूमिमा बसेको होइन र? तपाईँहरू मैले तापेको घाम एउटै होइन र? अनि धर्म भन्ने जात परिवर्तन भएर परिवर्तन हुने हो र? अनि परिवर्तन गर्नै पर्छ, निर्भिक्ष बना लड्नै पर्छ। त आदि हिन्दू, आदि बुद्ध, आदि किराँत, आदि मङ्गोल, आदि सिख, आदि आदिवासी, आदि पुरावासी, कसको भाषा सिकाइयो?
यो त पुरातन धर्म मानेको, सृष्टि उत्पत्तिदेखि बसेको सबै ऋषिमुनिको सन्तान हामी मानव हौँ। मानवबाट गिरेर जात र धर्म र सम्प्रदायमा जानुको कारण राजनीतिहरूले भोट ब्याङ्क बनाएर देश बलात्कार गरेलाई। अब नयाँ पुराना सबै साथीभाइहरूलाई हाम्रो यो मातृभूमि ऋषिमुनिले रक्षा गरेको देशभूमि नेपालको तर्फबाट चारै युग, किन भन्दा हामी सतीदेखि नै सती यो ऋषिमुनिको सन्तानहरू हौँ। यसैले मलाई चारै युगको धर्म रक्षक भनेर चिन्दछन्। सबैको शान्ति होस्, जय होस्, हजुरहरूको पनि कल्याण होस् र विशेष गरी मातृभूमि नेपालको हस्।
ओके, रामराज्य कसरी बन्छ अब? रामराज्य बनाउनलाई यो जेनजी आन्दोलनपछि एउटा सरकार बन्यो, दुई तिहाईमा दुई कम सरकार बन्दैछ। अबको 24 घन्टा 48 घन्टापछि यो देशले नयाँ प्रधानमन्त्री पाउँदैछ। बालेन शाहलाई मान्छेले रामको अवतारको रूपमा चिनिरहेका छन्। तपाईँको रामराज्य बालेन रामरूपी बालेनबाट हुने हो कि तपाईँको आफ्नै संसार छ, के छ?
यस्तो हो, धन्यवाद। अब तपाईँले पहिला प्रथममा रामरूपी बालेन भन्नुभयो, कुन दृष्टिकोणले भन्नुभयो त्यो आफ्नो ठाउँमा रह्यो
होइन, राम भनेर भन्छन् जनताले, धेरै मानेका छन्।
होइन। यो त यस्तो भयो, अब राम नभइकन हाम्रो दृष्टिकोणमा ऊ रावण हो।
ए रावण, तपाईँको लागि बालेन रावण।
रावण समग्र रूपले विदेशी साम्राज्यवाद र विस्तारवादबाट नेपाललाई आजसम्म जुन यो दबदबामा र हिलोमा खिचडी बनाइरहेछ नि नेपाली जनतालाई, भाइ भाइमा जुदाउने, धर्मको आधारले, नीतिको आधारले होइन, अनि अब पुरानो दलबाट नयाँ दलबाट जे जति पाइयो विदेशीहरूले चलाइराखेको छन्। त्यस कारणले यिनीहरूलाई हामी रामराज्य होइन रावण राज्य चलाउन आएका। अरू नेताहरूले चाहिँ पहिला कोल्टे दायाँ बायाँ कोल्टे मात्रै पार्थे होइन, कोल्टे फेऱ्यो देशले भन्थे नि होइन, यिनीहरू चाहिँ घोप्टो पार्न आएको हुन्।
ए घोप्टो पार्न आएका हुन्।
तपाईँहरूको भविष्य घोप्टो पर्नेवाला छ।
तर 182 सिट जनताले दिए, भारी मत दिए, कि जनता भेडा हुन् त्यसो भए? तपाईँले जनताको मतलाई तपाईँले स्वीकार नगर्ने?
जनताले हालेको मत जस्तो हामीलाई लाग्दैन।
कसले हालेको भोट?
40% जतिभन्दा भोट खस्दै खसेन, अरू त सबै बाक्समा प्याक भएको हो।
प्याक भयो। पुराना दलहरूले जस्तै त्यसै बुथ क्याप्चर भयो।
मैले अरू एकछिन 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 मैले के भनेको थिएँ, अरू मिडियाबाट नि भनेको थिएँ र तपाईँहरूको मिडियाबाट नि भनेको थिएँ, यहाँ बाह्य शक्तिले गरेको चुनाव, बाह्य शक्तिबाट भएको जेनजी आन्दोलन र बाह्य शक्तिले नै नयाँ दलले जित्ने यदि भयो भने पहिला जसरी बालेन शाह मेयर हुनुभन्दा अगाडि मेरो 90,000 भोट ग्यारेन्टी भन्थ्यो, भोट खस्नुभन्दा अगाडि हो इआईद्वारा।
त्यसो भए सङ्गीन आरोप नलाउनुहोस् न, आफ्नो तर्क राख्नुहोस् न। यो त तर्क के छ तपाईँसँग?
त्यसरी नै उनीहरूले नयाँ दलहरूले ग्यारेन्टी जित्ने भयो भने 21 गते चुनाव हुन्छ, अन्यथा हुँदैन, यो सर्छ भनेको थिएँ मैले। आखिर 21 गते चुनाव पनि भयो र 100मा 100 बहुमत नभइकन 2/3 जस्तो गरी नयाँ पार्टीले नै ल्यायो। भनेपछि के नेपालमा नेपाली जनताले नै शासन चलाओस् र नेपाली जनताले नै यो स्वतन्त्र ढङ्गले हामी बाँच्न पाऊँ भन्ने ढङ्ग गरेछन् त भन्दा एउटा तपाईँहरूलाई एउटा नयाँ विकल्प दिन्छु तपाईँहरूको च्यानलबाट।
बताउनुहोस् आज।
यति नेपाल भन्ने देशमा सेना समायोजनको लागि अहिले यो के भन्छ, यो एमसिसीको भाइ अर्को एसपिपी पास भएर यदि यो देशमा सेनाले बुट बजार्यो भने तपाईँको च्यानलबाट निर्देशन म दिन्छु कि प्रत्येक रासोपा पार्टीहरूलाई जिताएर पठाउने जिल्लाहरूमा प्रत्येक नेपालीहरूले आक्रमण गर्नेछ।
एसपीपी। यति नेतामाथि आक्रमण हुन्छ त्यसो भए एसपिपी पास कसले गर्छ?
किन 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 भन्नुहोस्, प्रश्न किन भनेर राख्नुहोस् हो।
किन?
किन भन्दा नेपाली जनताहरूले भोट हालेको विदेशी सेनाहरूलाई ल्याउनलाई जिताएर पठाएको होइन, एक नम्बर।
एक नम्बर।
यिनीहरूले नेपाली जनताको भोट लिने, विदेशीको काम गर्ने। फेरि पनि मैले भनेको थिएँ, एकछिन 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 सुन्नुहोस् सुन्नुहोस्
सरकार बनेकै छैन, तपाईँ काम गर्ने भन्नुहुन्छ, कहाँ काम गर्ने? खोइ सरकारमा सरकार बनेको छ बालेन शाहको, टिका टिप्पणी गर्नुभन्दा पहिला त काम गरेको हुनु पर्यो।
सुन्नुहोस्, काम त पर्सिबाट देखिहालिन्छ नि। के देखिन्छ थाहा छ? कार्की आयोगले निर्णय गरेको एटम बमको पोको, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस्, सुन्ने क्षमता राख्नुहोस्।
एटम बम।
तपाईँले प्रश्न राखेपछि सुशीला कार्कीले बोकेको जेनजी आन्दोलनले बोकेको एटम बमको पोको 10,000 जनालाई कारवाहीमा ल्याउनु पर्छ भनेको डाटा फाइल अब बालेन्द्र शाहले त्यो पोको खोलिसकेपछि उनलाई नै जिताएर ल्याउने उनकै पार्टीका सांसदहरूलाई भोलि कारवाही गर्नु पर्यो भने के हुन्छ? एक दोस्रो, तपाईँले के देख्नु भएको छ? यो देश नेपालमा आजसम्म प्रतिशोध भन्दा केही भएको छ? यसैले फेरि मैले भने पुरानो गोरुहरूले जोत्न नसकेको हलो, विदेशीको हलो है, त भन्दा त्यो पुरानो गोरुहरूलाई तग लगाएर कुटेर पिचेर चुटेर तग लाएर नयाँ बर गोरुहरूलाई जोतेको छ। यो जोताइले तपाईँको यो नेपाल भन्ने देशलाई घोप्टो पार्छ। यति सर्टकट बुझ्नुहोस्, कुन भाषाले बुझ्नुहुन्छ यसलाई तपाईँले त्यो तरिकाले बुझ्नु।
विदेशीको इसारामा चल्दैछन् त्यसो भए यी नेताहरू, नेतृत्वहरू। त्यसो भए स्वदेशी नेतृत्वमा अथवा स्वदेशी जनताको इसारामा चल्दैछ को बताउनुहोस् आज।
तपाईँलाई के लाग्छ?
त्यसो भए आरोप लाउँदै गर्दाखेरि त भन्नुहोस् न त, साँच्चीकै देशको माटोमा को नेता चल्दैछ बताउनुहोस् आज।
अब चल्दैछ, अब आजसम्म कुनै पनि नेता चलेन। यसैले दलीय नीति अन्त्य हुनुपर्दछ र धार्मिक राष्ट्र र धार्मिक राज्य हुनुपर्छ भने हामी योगी साधु सन्तहरूको भनाइ हो।
ए बहुदल चाहिँदैन?
त्यही ऋषिमुनिले रक्षा गरेको देश भूमिमा साधक गर्ने साधक ऋषिमुनिहरूले भनेको हो। एक हामी त्यसकै सन्तान हौँ, तपाईँ पनि त्यही ऋषिमुनिको सन्तान होला।
हो।
एक हो भने यो देवभूमिमा धार्मिक आधारले चल्दछ। जो व्यक्तिले धर्मको नाममा विदेशी परम धर्म भवाभई, परम गुरु भवाभई, परम नीति नियम कानुन भवाभईलाई तुकारेर त्यसैलाई स्वीकारेर यो देश आजसम्म द्रौपदीको चिरहरण चाहिँ पाँच भाइ पाण्डवको अगाडि गरे। यो नेपाल आमाको बलात्कार चाहिँ दक्षिणपन्थीले मजासँग गरे। यस कारणले यसबाट छुटकारा पाउनको लागि देश स्वतन्त्र, देश स्वतन्त्र नेपालको राष्ट्रिय पहिचानसम्मको धर्मको गर्नुको लागि वैदिक योगी सत्य सनातन धर्म नेपाल चार वेदको चार नीतिको धर्मको निर्देशनले रामराज्यको बाटो लिएर जान्छ, नीति नियम व्यवहार संस्कार संस्कृति सिकाएर। यो किन भन्नुहुन्छ भने
अनि युवाले चुनाव जितेर आउने, बुढाहरूलाई पखाल्ने, ढाल्ने, परास्त गर्ने, नयाँ युवा जोस जाँगर आएर यत्रो भारी मत प्राप्त गर्ने, तपाईँहरूले आरोप लगाएको केपी शर्मा ओलीलाई ढालेर आउने, यो चिजलाई तपाईँहरू स्वीकार्नुहुन्न?
कसले युवाहरूले यस सुन्नुहोस्, एकछिन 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 एकछिन,
तपाईँहरूले युवाहरूले स्वीकारे, 68,000 भन्दा बढी मत दिए, तपाईँ चाहिँ कुन तर्क दिँदै हुनुहुन्छ?
युवाहरू नेपाली नै हो।
नेपाली त हो त,
सिंहदरबार नेपालको हो कि विदेशको हो?
नेपालको राज्यको सम्पत्ति हो त्यो त।
सिंहदरबार आगो लागेको युवाहरूले नै हो। राज्यको सम्पत्ति आगो लाउन पाइन्छ
कसले लगायो आगो बताउनुहोस् आज?
हो के? सिंहदरबारमा आगो लागेन?
लाग्यो।
तपाईँको बालेन शाह र रवि लामिछानेले यसको जिम्मेवारी हामी लिन्छु भनेको होइन। यस कारणले तपाईँहरूले यो देशलाई घोप्टो पार्दै हुनुहुन्छ कि साँच्ची नै कोल्टोबाट उत्तानो पार्दै हुनुहुन्छ? यस कारणले यही कुरा हामी बारम्बार भन्दैछौँ, विदेशी साम्राज्यवाद किन यो तन्त्र कसले बनाइदिएको? यो संविधानलाई पूर्ण रूपले संरक्षण गर्नको लागि जेन्जी नामको मुभमेन्ट बारबारा फाउन्डेसनद्वारा सुचारित व्यक्तिहरूले देशलाई पूर्ण रूपले घोप्टो पारेर कहाँ पुग्न लागिसक्यो। अब कुनै समय पछाडि तपाईँको घर दैलोमा पनि आइपुग्ने छ कि तैँले यो हलेलुया भन्। अर्थ यो जेन्जी मुभमेन्टको अर्थ यो के हो त भन्दा परम धर्म भवाभईलाई नभइकन नेपालमा सर्वधर्म रक्षणम, क्रिस्चियन धर्म, बुद्ध धर्म, हिन्दू धर्म, जिसस क्राइस्ट, मुसलमान धर्म सबै मान्न पाउने ठाउँ चाहिँ यो नेपाल हो। यहाँ जे पनि गर्न पाउँछ भनेर फुटबल ग्राउन्ड बन्न लाग्यो। त्यो के एमसिसी। अब अमेरिकन सेना पास गरेपछि के गर्दैछ? त्यो पनि कसले भन्दैछ? कम्युनिस्ट काङ्ग्रेस माओवादी मिलेर एमसिसी ल्यायो। अब आर्मी आफै मिलेर विदेशी आर्मी ल्याउँदैछ। त्यो पनि के गर्न? उत्तरपट्टि चाइनालाई ए हामीले भनेको देशको लागि तैँले हाम्रो विरुद्धमा गएर अन्यथा इजरायल या इरान लगायत अनेक अनेक देशहरूलाई यो उत्तरबाट सहयोग किन गरिस् भनेर अमेरिकाले चाइनालाई एक्सन लिनको लागि नेपाल भूमि युद्धको भूमरीमा एउटा अर्को सानो जानकारी गराउँछु। अहिले जस्तै अमेरिकाको बेस क्याम्प भएको अन्य खाडी मुलुकबाट सबै अमेरिका भागेको अवस्था छ हो इरानी मिसाइलबाट। अब त्यो भागेको आर्मीहरू कतै जिन्जी नामको मुभमेन्टले बारबारा फाउन्डेसनले नेपालमा मुभ गराउने त होइन, सङ्ख्या अनेक छ। यसैले फेरि पनि मैले भने बालेन शाह प्रधानमन्त्री भएर एसपिबी पास यति भयो भने यो देशमा आगो बल्छ। यो
आगो बल्छ, तपाईँहरू उठ्नुहुन्छ,
तपाईँहरू चाहिँ सुत्नुहुन्छ अनि यो हो उठ्ने उठ
हामी पनि उठ्ने हो। तर यो राष्ट्रघाती सम्झौता जनताले निर्वाचन गरेका, निर्वाचित गरेका व्यक्तिले गर्ला भने नैतिकताले पनि देला उनीहरूलाई, उनीहरूको राष्ट्र होइन र।
गर्न पाइँदैन, पाइँदैन, पाइँदैन हो। यसैले फेरि भन्नुहोस्, यो देश दोस्रो जेलेसीले चलाउन ला जस्तो लागेको छैन र?
जेलेस्की, तपाईँ आज केपी ओलीले बोल्ने भाषा बोल्दै हुनुहुन्छ गुरुजी।
केपी शर्मा ओलीले नि सायद हामीले बोलेको भनेर बोलेको सुनेरै बोलेको होला।
ए तपाईँले बोल्नुभयो पहिलोपटक जेलेस्की भनेर?
यो केपी शर्मा ओलीले पनि के भनेको थियो, वैदिक र सनातनी धर्म नै उच्च धर्म हो भन्दै थियो। नेताहरूले त नाम भजाउँछन् नि, होइन? यस कारणले जेलेक्सी किन भनिएको, देश चलाउनलाई राजनेताहरू हुनलाई आध्यात्म हुनुपर्छ पहिला। आफूले टेकेको माटोको नाम जान्नुपर्दछ पहिला। आफूले टेकेको भूमिको नाम र धर्म नाम थाहा छैन, नीति चाहिँ विदेशकोले चलाउने अनि नेपालमा शासन गर्ने।
अनि काठमाडौँ महानगरपालिकामा मैले पुरा चर्चाको गर्दैछु, उहाँको पक्ष लिएर बोल्दै छैन। मेरो प्रश्न के छ भन्दाखेरि तपाईँको काठमाडौँ महानगरपालिकामा आफ्नो पुरातात्विक धार्मिक पुरातात्विक स्थलहरूको संरक्षण गर्ने, जगेर्ना गर्ने, तपाईँको त्यो ऐतिहासिक सम्पत्तिलाई जगेर्ना गर्ने काम बालेन शाहले गरेपछि तपाईँले माटो बुझे आएन कसरी भन्नुहुन्छ?
कहाँ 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 गरे त्यो संरक्षण?
हेर्नुहोस् त, धाराहरूदेखि लाएर तपाईँको फल्सादेखि लाएर तपाईँले मन्दिर देख्नु भएन, सफा सुग्घरदेखि लाएर उत्खनन गरेको।
कहाँ गरे? यति केही पनि, यति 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 केही पनि होइन। चौतारी भनेर बर पिपलको बोटहरू, रुद्राक्षको बोटहरू रोपिएका र बसमा गाडीमा चढ्दाखेरि पनि यसो दर्शन गर्दै हिँड्ने मठ मन्दिरहरू चाहिँ हिँड्नलाई बाटो पुगेन भनेर बोट वृक्षहरू सबै काटेर ढालेको चाहिँ देखियो। एक नम्बर। दोस्रो नम्बर, अब हिटीको कुरा गर्नुहुन्छ, धाराहरू खोतलेर देखाए यहाँ त्यहाँको त्यो कुरा गर्नुहुन्छ, त्यो बालेनले गरेको होइन, सोही न्याय समूहले गरेको हो।
ए बालेनले गरेको होइन त्यो।
न्याय समूह छ, काठमाडौँ, ललितपुर, भक्तपुर, यिनीहरूले गरेको हो। उनीहरूको धार्मिक सङ्गठन छ, गुठी छ, संस्था छ, उनीहरू आफूले गरेको हो। अर्को दोस्रो पर्छ कुरो, बालेनले भत्काएर फेरि जोड्ने काम कुन गर्यो, एक दोस्रो पर्छ कुरो। र बालेन मेयर भइसकेपछि त्यहाँ एयरपोर्टमा गएर हेरिदिनुहोस् त, विदेशमा जाने मकै पोल्ने, चटपटे बेच्ने, फुटपाथमा कपडा बेच्ने, साधारण काम गर्ने व्यक्तिहरूको कतिको घरबास र मानव टुट्यो र उनीहरू विदेश जान फेरि ऋण खोजेर बाध्य भए भन्दा अब तपाईँ के भन्नुहुन्छ? अनि युवाको कुरा गर्नुहुन्छ, त्यो युवाले आएर के धर्मनिरपेक्षलाई खारिज गरेर सापेक्ष धर्म हुन्छ भन्न सक्यो? रामराज्य बनाउनु पर्छ भनेर भन्नलाई उनीहरूको म्यान्डेटमा छ, भोलि गर्लान्
सरकार बनेपछि हामी आशावादी हौ न, किन हतार भन्ने कुरा नि, किनकि 48 घन्टा अझै बाँकी छ उहाँ प्रधानमन्त्री हुन।
होइन? या सुन्नुहोस् न, 48
पहिलो निर्णय के हुन्छ, दोस्रो निर्णय के हुन्छ, उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा त चैत्र 13 गते रामनवमीको दिन शपथ ग्रहण दिँदै हुनुहुन्छ, मान्छेले प्रशंसा गरिरहेका छन्।
यो सुन्नुहोस् न,
तपाईँकै लाइनलाई उहाँले पछ्याएको सङ्केत देखिएको छ भनिन्छ नि।
होइन, लाइनलाई पछ्याएको हो भने रामराज्य गर्नको लागि घोषित भएर समर्पण भएर तन मन धन वचनले मेहनत हुनु पर्यो। के बालेन शाह बारबारा फाउन्डेसन नेपालकै हो? नेपालीले आगो लागेको हो सर्वोच्च अदालत नेपालीले आगो लागेको हो। हामी त यही भन्दैछौँ, झापाको टी एस्टेट, बालटार काण्ड, पशुपतिको जलहरी काण्ड, 17,000को केस, दरबार हत्याकाण्ड, रवि लामिछानेको मुद्दाको केस, आगो लाउनलाई संयोजित ढङ्गले आगो लगाइयो। हामी चाहिँ यो भन्छौँ।
यो तपाईँले भन्नुभन्दा कार्की आयोगको प्रतिवेदनले कहिले भन्ला अथवा भनिसकेको छ त्यहाँ, अब सार्वजनिक होला कहिले, कसले गर्ला गुरुजी बताउनुहोस् तपाईँ आज।
हो, कार्की आएको आटेम बमको झोला अब बालेनले खोल्ने कि कार्की?
एटम बम
अब आज त सुशीला कार्कीले सिंहदरबार खाली गर्नुभयो होला, आज बालोटार भोलि खोल्ने छोड्नेले भन्ने सुनेको छ होइन?
छोडिसक्नुभयो उहाँले त।
भन्दा पर्सि त्यो पोको खोल्दाखेरि प्रतिशोधको भावनाले देश विकास गर्ने कि स्थापित भएको कल कारखानाहरू उत्पादनमा ल्याएर विदेशमा भएको युवाहरूलाई यहाँ स्वरोजगार बनाउने कि आफूले प्रतिशोधको भावनाले गरेर चाहिँ भ्रष्टाचारीहरूलाई झेलाल्छु भन्दाखेरि 5 वर्ष लाग्ला यिनीहरूलाई सबै भ्रष्टाचारीहरूलाई कहिले हालिसक्ने? देश विकास गरेर आउँछु भन्ने के भनेको छ? एक विदेशीले जुन जेनजी आन्दोलनको मुभमेन्टबाट यिनीहरूलाई प्रधानमन्त्री त्यहाँसम्म बनाइदियो, त्यो दाना पाउने खुवाउने गुरुजीले भनेको मानेन यति भने के तपाईँलाई पुरानो दलहरू जस्तै हेलिकप्टरमा भागेका, कोही काटिएका, कोही पिटिएका यिनीहरू चाहिँ घरभित्रै आगो लाउलान् डराउलान् जनताले भन्ने तपाईँलाई लाग्दैन र?
लखेट्छन् नि अब त गल्ती गरे भने।
त्यसैले
तर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने जिम्मा त अब बालेनको हातमा आयो नि, देखियो सर्लक्कै।
आयो हो, देखियो त्यो आयो, त्यो खोल्ने त्यो कार्यान्वयन हुने साथै रासोपा धेरै खेर जान्छन्।
त्यसमा कार्यान्वयन नगर्ने, कार्यान्वयन गर्दाखेरि जाने,
किन रासोपामा सिंहदरबार आगो लाउने छैन र?
कारवाही गर्ला नि त आफ्नो सांसदमाथि पनि निर्मम भएर।
नकु झेलबाट आफू भुपू प्रधानमन्त्री, भुपू गृहमन्त्री भइसकेकोलाई छट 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 भनेर भाग्न पर्ने बनाएको छैन र? अनि सर्वोच्च अदालत आगो लागेको व्यक्तिहरू त्यहाँ रासोपामा छैन र?
होइन, प्रतिवेदनले जे बोल्छ त्यो कुरालाई
10,000 पानाभित्रकोले बोल्छ, यो एउटाको मात्रै छैन।
त्यही त जेनजी आन्दोलनको प्रतिवेदनले जे भन्छ नि त्यो कार्यान्वयन गरे भने त कसरी कमजोर हुन्छ राजसभा सरकार?
त्यस कारणले जेनजी आन्दोलन के नेपालीले गरे हो र? अघि नै मैले भन्ने भने के देख्नुभयो?
नेपालीले गरेको होइन यो।
मेरो टिबेट मलैले भन्ने नेपाली हुन्छ?
त्यो जेनजी आयोगको प्रतिवेदनमा भन्ला नि, जेनजी आयोगको प्रतिवेदनमा उल्लेख गरे होला गुरुजी।
तपाईँलाई प्रश्न राखेँ क्या मैले, होइन होइन, यो कुरा आफ्नो ठाउँमा छोडिदिनुहोस्।
तर यथार्थ र चाहिँ यो। अनि जेनजी आन्दोलनको त्यो अब त्यो जुन कार्की आयोगले त महाराजगञ्जमा चाहिँ पुलिसहरू पनि गिदी छरेर टाउको फुटाइ फुटाइ रोटन ल्याएर पिटेको पनि होला। अनि पुलिसहरूलाई चाहिँ ज्यान रक्षा गर, मलाई बचाइदेऊ भन्दाखेरि हेलिकप्टरले चाहिँ त्यो रिसिभ गरेर लिएर गएको देखाएको पनि होला राज्यको सुरक्षा अङ्गलाई। भन्दा तपाईँलाई चाहिँ के एकादेशमा पनि यस्तो भयो नेपालमा चाहिँ भदौ 23 गते भने जस्तो 24 गते भने जस्तो लाग्दैन र?
लाग्छ।
त्यसैले यो नेपाल भन्ने देश 2007 सालबाट जब संविधान बनेर प्रजातन्त्र देशमा आयो, यो आमा नेपाललाई धरतीलाई बलात्कार गर्न थाल्यो होइन। जब यो अवस्थामा नेपाल गइसकेपछि के भयो त भन्दा अहिले सबैको मानस पटल बिग्रिएर के भयो त भन्दा हामीले त केसम्म सुनेको छौँ त भन्दा विदेशमा बस्ने छोराहरूले आमाहरूलाई फोन गरेर बाउहरूलाई फोन गरेर बुवा मुवा घन्टीमा भोट हाल्नुहोस्, होइन भने विदेशीले हामीलाई यहाँबाट बाहिर निस्किन दिँदैन, नेपाल जान दिँदैनौँ भनेर भनेको छ भन्ने शुद्ध खबर आएको छ हामीलाई। तपाईँ पत्याउनुहुन्छ?
चित्रबहादुर केसीले भनेको र तपाईँले कपी गर्नुभयो, यहाँ के नौलो कुरो भन्नुभयो?
कस्तो उसले पनि त्यही सुन्यो होला, हामीले पनि त्यही सुनेको छौँ, हामीले पनि मोबाइलमा सुने हो, विदेशीले भनेको सुने हो।
ए भनेपछि सिआइएले कब्जा गरेर नेपालीहरूलाई जबरजस्ती घन्टे भोट लगायो होइन त?
हाम्रा मान्छेहरू पनि बाध्यताले बाहिर छन्।
त्यो जबरजस्ती होइन, हामीले सुनेको त के थियो भने बुवा आमा घन्टीलाई भोट हाल्नु, होइन भने म घर आउँदैन, नत्र भने पैसा पठाइदिन्न, त्यो सुनेको थियौँ हामीले।
अनि घन्टीले अनि तपाईँहरूको युवाले कुन ढङ्गले जित्या रहेछ त?
तपाईँले त उताका नेताहरूले
अनि तपाईँहरू अनि त्यही युवाहरूले देश बनाउँछ यति भनेर भन्नु हुन्छ। ए बाबा, देशप्रेमी बन, धर्मप्रेमी बन, धार्मिक योद्धा बन, देशको माटोको नाम राख, सबैलाई अनेकतामा विभाजन भएकोलाई एकतामा बाँध, जातीय र धार्मिकको चाहिँ भोट ब्याङ्क नबनाऊ। हाम्रो भनाइ त्यही हो।
त्यसो भए तपाईँले 182 रासोपाका यी सांसदहरूमा र अहिले 275 जना प्रत्यक्ष समानुपातिकको जुन जति पनि सङ्ख्या छ प्रतिनिधि सभामा, ती व्यक्तिहरूमा चाहिँ तपाईँले कोमा धार्मिक र आध्यात्मिक देख्नुहुन्छ? व्यक्तिको नाम ठ्याक्कै भन्नुहोस् त, को बढी धार्मिक आध्यात्मिक र यो देशलाई साँच्चीकै माया गर्ने व्यक्ति छ?
अहिलेको लागि देशको लागि माया गर्नेमा पूर्वबाट एउटा उदाएको होइन हर्क साम्ताङ।
हर्क साम्पाङ।
किन भन्दाखेरि उसको परीक्षा जसरी कुलमान घिसिङलाई र बालेनलाई र चाहिँ के अरे रवि लामिछानेलाई विदेशीले मिलाउने काम गर्यो होइन, त्यसरी नै उसलाई पनि मिलाउन खोजेको थियो। तर ऊ चाहिँ एउटा चाहिँ श्रमिक माटोको एउटा पहिचान बोकेको व्यक्ति भएको कारणले अनि ऊ पनि भोलि त्यही पार्टीले त्यही विदेशीले नमिलाउन भन्नु पर्दैन होइन। अब उसले पनि विषयमा लिएर गइसकेपछि धार्मिकहरूलाई अलिकति छोएर नेपालको माटोलाई अलिकति घात पुग्ने गरी कुरा गरेको छन् होइन। त्यस कारणले अहिले उनलाई सुधार्नको लागि अलिकति धार्मिक व्यक्तिहरू पनि त्यहाँ गएको छ। त्यस कारणले फेरि पनि हर्क साम्ताङलाई मैले योभन्दा 2 वर्ष अगाडि भनेको थिएँ, हर्क साम्ताङ यो देशमा तिमी यसले ठिक ठाउँमा प्रधानमन्त्री बन्नु छ भने तिम्रो कुल पिता पुर्खाहरूले के धर्म मानेको थियो त्यही धर्म मान है, यो भन्छु फेरि। किन भन्दा तिम्रो कुल पिताहरू बाबुआमाहरू जुजुबाजे हजुरबाबुहरू क्रिस्चियन विदेशीको धर्म मान्ने होइनन् नि, यो कुरा चाहिँ पक्का मान्नु। हामी आयती धर्मलाई एक बोरा चामलमा 200-400 हजारमा एउटा सङ्गठनमा हामी बिकेर परम धर्मलाई ग्रहण गर्छौँ यति भने यो हामीलाई लागिरहेको सूर्यले सराप्दैछ, हामीले अन्न फलफुल खाएर यो शरीरलाई मोटाउने बनाएको यो धरतीले सराप्दैछ, यो योगीको बनायो।
तपाईँले प्रशंसा गरेको हर्क साम्पाङलाई त धार्मिक रूपमा धर्मको मतलब फरक धर्मको रूपमा तपाईँ त हिन्दू धर्मको त रक्षक भन्नु आफूले आफूलाई अथवा हामीले तपाईँलाई सम्बोधन गरेका छौँ भनेपछि तपाईँले आरोप के सम्मान गरेका ती व्यक्ति त धार्मिक रूपले विवादित पात्र हो नि, तपाईँलाई थाहा छ।
म पुरातन
सबभन्दा पहिला मन्दिरको अगाडि चर्च बनाएको कुराहरू आएको थियो,
यस्तो यस्तो ठिक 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 एकदम सही कुरा गर्नुभयो, एकदम एकदम एकदम।
यो आएको प्रसङ्ग भनेको मैले उहाँको
हामी वैदिक धर्म पुरातन सृष्टिको धर्मलाई मान्ने या मान्दै आएको कारणले गर्दा हाम्रो वेद श्रुति पुराणहरूमा यस्तो पनि लेखिएको छ, व्याधालाई ज्ञानी बनाएर यहाँ योगी पनि बनाएका छन्। यसै कारणले मनुष्यले गल्ती गरेको छ, सायद उसलाई चेत भयो होला हिजो गर्न नहुने कुरो, तर अब दोहोऱ्याएर गयो भने त पत्ता साफ हुने हो। नेपालको माटोले नेपालको धर्मले पत्ता साफ पार्छ।
भनेपछि हर्क साम्पाङ सुध्रिनु भएको हो। त्यसो भए
कुलले मान्ने धर्म मान्नु पर्यो, उहाँ सुध्रेको हो, सुध्रिनुपर्छ
हर्क साम्पाङले भन्नुभएको छ क्या, संसदमा पहिलोचोटि एमसिसी खारेजको प्रस्ताव लिएर जान्छु भन्नुभएको छ।
हो। यसकै लागि धन्यवाद दिएको हो। हाम्रो पनि यसो विदेशी सेनाले यो बुट बजार्नु भएन। एमसिसी भन्नुको लागि अरू कुरा केही पनि थाहा छैन, यो सबै रामराज्यले मिलाउँछ महाराज। जब रामराज्य यो देशमा घोषित हुन्छ नि होइन, चारैको धर्मलाई परिपूर्ण ओमकार हिन्दू बुद्ध किराँत सबै यो पृथ्वीको हाम्रो साझा परिवार, हामी मानव एक हौँ। हाम्रो जात धर्म भनेको पछि बनिएको हो, मानव हाम्रो पहिला कर्तव्य हो, हामी देवता स्वरूप हौँ, शान्तिको दूत हौँ भनेर रामराज्य घोषित हुन्छ नि हो।
त्यतिखेर भइसकेपछि प्रत्येक नेता, प्रत्येक पार्टी, प्रत्येक देशका राजा महाराजाले त्यो धर्मलाई शिरोपर र सङ्कल्प गरेर म यो देशको माटोको प्रेमी हो र मेरो देशको धर्म नाम यो भनेर बोध गराएर मात्रै देशको विकास निकास र घाँस बाँस कपासको जनताको व्यवस्था गर्नको लागि धार्मिक नीति निले देश चल्नु पर्दछ भन्ने हाम्रो ठोक्काइ र भनाइ पनि हो, यही हुनुपर्छ
यो एआईको समय, यो जेनजीको समय, यो 21औँ शताब्दीको समय, यो ज्ञान प्रविधिको समयमा अहिले जेनजीहरू तपाईँले हेर्नु भएको छ, ब्लड फर ब्लड, रगतको रगत बदला, त्यो वाला समय समुदाय र यो टेक्नोलोजी बनिरहेको बेलामा मान्छे धार्मिक होला त? परिवर्तन हुन्छ यो सक्छ?
धन्यवाद। हो, त्यसै भएर त अघि नै मैले दानव के अरे रावण कि रावण भनेको हो, रावण। अब मैले जेन्जीको दिउँ, जेन्जी भनेको को म दिउँ?
बताउनुहोस्।
जेन्जी भनेको फ्रस्ट्रेसनमा परेका। कस्तालाई फ्रस्ट्रेसन भन्ने सुन्नुहोस्, घरको भात खाना भोजन दाल भात तरकारी मन नपर्ने, बाहिरको पिज्जा बर्गर चाउमिन मन पराउने, घरमा पिता माताले भनेको नमान्ने, गर्लफ्रेन्ड र बोयफ्रेन्ड साथी दोस्तीले भनेको मान्ने, नसामा झुम्म भएका कि मार्ने कि रगतको खुनको बदला खुनै लिन्छु यसलाई छोड्दिनँ भन्ने खालका, अनि विवाह गर्न नमान्ने र बाहिर गर्लफ्रेन्ड र बोयफ्रेन्ड बनाएर धेरै नाचेर हिँड्ने होइन, यसलाई मानसिक पटल फेल भएका, सूक्ष्म मनस्थिति भएका, नसाका एडिक भनिन्छन्, यिनका नाम हो जेन्जी।
जेनजी भनेको त शक्तिशाली पुस्ता, जागरुक पुस्ता, 13 देखि 28 वर्ष उमेर समूहको त्यो सङ्गठित पुस्ता जेनजीको परिभाषामा त्यो छ।
कसले भने शक्तिशाली पुरुष? तपाईँले त्यो सिकाउन पर्दैन, हामी नि 13 र 18 हुँदै आएको हौँ, हामी पनि त्यो उमेर भोगेर आएका हौँ। किन भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूको मतलब तपाईँ पनि हामी जस्तो उमेरमा आउने हो भोलि। अर्थ कारण के भन्दा जुन तरिकाले यति फ्रस्ट्रेसनमा नपरेको भए आफ्नो घर आगो लाउँथे। सिंहदरबार यो नेपालको घर हो कि?
यो जेनजीले आगो लगाएको होइन, जेनजीले फिर्ता लिइसकेको थियो 23 गते भन्ने आछ समाचार यहाँ।
कसले त कसले त कसले त कसले त कसले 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 लगाएको त आगो? तपाईँले देख्नु भएको छैन?
यो त जेनजी आएको प्रतिवेदनले भन्ला,
सिंहदरबार आगो लाग्दछ है भनेर 12-13 वर्षको बच्चा नाबालिकाहरू उठाएर लिएर गएर अगाडि देख्ने के अरे त्यो विदेशीसँग बिहा गरेर हिँड्ने, दुईवटा नागरिक दुईवटा पासपोर्ट भएकी धादिङबाट जित्ने, शिव ताण्डव गरेर हिँड्नु जानु भएको थियो उहाँ होइन? के अरे कस्तो आरोप, कस्तो आरोप?
तपाईँ लगाएको आरोप मात्र त होला यो, किनभने उहाँसँग दुईवटा नागरिकता दुईवटा पासपोर्ट हुन्थ्यो भनेदेखि उहाँ कसरी सांसद बन्नुहुन्थ्यो? कानुनी कुरा पनि त हेर्नुहोस् कमसेकम।
तपाईँ पत्रकार पनि होइन जस्तो मलाई लाग्यो। किन भन्नुहुन्छ नि, पत्रकार यदि हो भने यो सार्वजनिक छरपट्ट भएको छ। त्यो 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 धादिङबाट जितेर आउने नानीले हेर है अब सिंहदरबार आगो लाग्दैछ, कसले जान दिएन रे तिमीहरूलाई त्यहाँ, कसले छेक्यो रे भनेको भिडियोहरू देख्नु भएको छैन? सरपट्ट सबै मिडियाले हालेको छ।
तपाईँले नागरिकता दुईवटाको कुरा गर्नुभयो, तपाईँले पासपोर्ट दुईवटाको कुरा गर्नुभयो, मैले त्यसको कुरा गरेँ नि। त्यो कानुनमा उहाँ कमजोर हुनुहुन्थ्यो भने त उहाँको उम्मेदवारी खारेज भइहाल्छ नि। तपाईँले यो कानुनको कुरा गर्नुभयो क्या फेरि?
निर्वाचन आयोग विदेशीले किनेको, सर्वोच्च अदालत विदेशीले।
ए सम्पूर्ण संरचना किनेको?
सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँलाई के रायमा के अरे यो के अरे कार्की आयोगले त्यो प्रतिवेदन चुनावभन्दा अगाडि सार्वजनिक नगरेर न्यायमाथि अन्याय गरे जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
त्यो त समयमा गर्नुपर्ने, त्यो त अन्याय नै भयो।
हो भने किन त? अनि त्यही विषयको लिएर गएर वकालत, अनि दलीय नीतिहरूले फेरि पुरानो दरहरूले संसद फेरि पुनर्जागरण गर्नुपर्छ, संसद विघटन हुँदैन भनेर सर्वोच्च अदालतमा हालेको रिट, त्यो रिटले पनि सुनाइ नगरिकन थाँती राख्नु भनेको अदालतले पनि न्याय दिने ठाउँमा अन्याय गरेको हो कि न्याय गरे हो?
भनेपछि अदालत पनि मिल्यो त्यसो भए।
त्यस कारणले नेपालको कानुन, पुलिस, प्रशासन, आर्मी, नेता सबैलाई विदेशीले चलाएको छ भन्ने हाम्रो भनाइ हो। र तपाईँले पनि भोलि प्रष्ट रूपले बुझ्नुहुन्छ जतिखेर यो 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 के जाति भन्ने यो एमसिसीको भाइ पास गरिसकेपछि थाहा भयो, हो त्यो पास गरेपछि थाहा पाउनुहुन्छ अमेरिकन 7 फिटे आर्मी आएर तपाईँको घर घरमा चाहिँ तरुनी बुहारिनी देखेर चाहिँ आगा लाएर चाहिँ वर्ण शङ्कर जन्माएर तपाईँको घरमा अर्को धर्म मान्ने बनाएपछि थाहा पाउनुहुन्छ।
एसपिपी।
यो किन भन्दा नेपालीको बानी नै खाएर पछाडि छेरेर पेट दुखेपछि फलानु वर्षमा खाएको अहिले पेट दुख्यो भन्ने बानी छ नेपाली कि।
अनि जनताले चुनावबाट पत्ता साफ गराइदिएका महेश बस्नेतले भन्नुहुन्थ्यो क्या जेनजीहरू आतङ्ककारी हुन् भनेर, तपाईँ पनि त्यही बोल्नुभयो आज।
अनि के त, अनि के त है?
धर्मगुरु यसो बोल्ने हो? जेनजी भनेको तपाईँको छोरा नाति पुस्ता होइन,
तपाईँ धर्मगुरु भन्दैमा सहीलाई सही, गलतलाई गलतलाई केही पनि भन्न पाउनु?
तपाईँ धर्म रक्षक होइन। तपाईँले उमेर समूहलाई आतङ्ककारी अथवा ब्लडको ब्लड, रगतको रगत, अनि पिज्जा खाने, बर्गर खाने, केटी बाहिर घुमाउने, कसरी तपाईँले परिभाषित गर्दै हुनुहुन्छ जेनजीलाई?
धर्म रक्षक अनि कसरी? अनि त अहिलेको अवस्था के देख्नु भएको छ?
जेनजी भनेको त बुद्धि भएकोदेखि होइन र?
तपाईँको घरमा तपाईँले तपाईँको बुवालाई के भन्नुहुन्छ? ड्याडी मम्मी के भन्नुहुन्छ?
मेरो बुवा भन्छु म।
हो, बुवा नभए हाम्रो पालामा त पिताजी भन्थ्यो। यसैलाई भन्छन् र्याप र ट्याप र झ्यापहरू हा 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 हो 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 he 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 को भरमा। अनि के मैले भनेको कुरा तपाईँले अहिले बाहिर पिज्जा भेटाउनु भयो भने घरको भात खानुहुन्छ? अनि यसै कारणले तपाईँलाई त्यो जवानीले दिने जुन त्यो जवानीको जोस छ नि सही ठाउँमा भएन, पोखियो। जुन पोखिनुको कारण आफ्नै देश आफ्नै घरमा आगो लाग्न पुग्नु भयो। आफूले नलाए पनि त्यो व्यक्तिहरूलाई खर्च गरेर मुभमेन्ट बनाएर विदेशीलाई मेरो टिब्बतले भन्नेलाई ल्याएर देशमा आगोको झिल्का छ्याप्ने काम गर्नुभयो। के त्यसले तपाईँको छोरा नातिलाई शान्ति दिन्छ?
त्यसो भए रवि र बालेनको यो समीकरण, यो राजसभाको यो जुन सरकार छ दुई तिहाईमा दुई कम सरकार टिक्ला कहिलेसम्म?
देश
आज भविष्यवाणी गरिदिनुहोस्। त्यसो भए
अमेरिकाको हातमा छ,
टिक्ला कहिलेसम्म टिक्छ?
अमेरिका र भारतको हातमा छ।
5 वर्ष यो
2 वर्षभित्र सबै ढल्छ।
2 वर्षभित्रमा रवि र बालेनको सरकार ढल्छ।
हामी रामराज्य घोषणा गरिसक्छौँ।
ए तपाईँहरू
रामराज्य घोषणा गरेर समग्र रूपले अनेकतामा विभाजन भएको तलाई एकताको सूत्र आधारमा बाँध्छौँ, रामराज्य घोषित गरेरै छोड्छौँ। यो नेपाल भूमि हो, ऋषिमुनिको भूमि हो।
रामराज्य घोषित गर्ने, यो रामराज्य घोषित गर्ने कि राजा ल्याउने कि राज संस्था ल्याउने कि हिन्दू राष्ट्र घोषणा गर्ने, यो शब्दको जालमा परेकै जनता बताइदिनुहोस् आज कि।
यो वैदिक यौगिक सत्य सनातन धर्मद्वारा ओमकार हिन्दू बुद्ध किराँत अरू सब मानव एकता यो पृथ्वीका सन्तान हुन् र यो आधारले नीति नियम धर्म अधिकार धर्म योगी साधु सन्तसँग, कानुनको अधिकार देश विकास गर्ने राजनीतिसँग, राष्ट्रलाई राष्ट्रगुरु, राजालाई राजगुरु, कुललाई कुलगुरु, जन्म दिँदा जन्म नामाकरण गर्ने गुरु र मृत्युमा उद्धार गर्ने गुरु, 5 तत्त्वको 5 निर्देशन सहितै 2 वर्षभित्र यो देशमा राम राज्य घोषणा गर्छौँ। यानि कि बुद्धले अपोदीपो भव के गरे थिए? नवम अवतार प्रभु बुद्ध रूप धारणम नष्ट धर्म प्रकट भयो, साधु जन पालन सब साधु हो, राम राज्य एकीकरण गर्नलाई उठ। अन्यथा यति होइन भने न तिम्रो खैरात छ न तिम्रो सन्तानको खैरात छ। विदेशी परम धर्मले यो देशलाई खिचडी बनाएको छ। तिम्रै घरमा चार सन्तान चार धर्म मान्ने भइसक्यो। के यही खोज्न खोजेको हो र? यसैले यसलाई फेरि एकीकरणमा ल्याउनलाई प्रत्येक घरबाट एक एकजना धर्म योद्धा होइन भने तिमीलाई यो पृथ्वीले खाएको दानाको श्राप लाग्नेछ। यो पृथ्वीको लागि के गर्यौ? धर्मको लागि के गर्यौ? कुल पितृ पुर्खाहरूको इतिहास राख्नको लागि के गर्यौ? न कि तिमीले चामलको बोरा र पैसा र दुई पैसा पार्टी र झोलाको भरमा धर्म परिवर्तन गर्यौ। के तिम्रो शरीरको खुन परिवर्तन भयो? यो नेपाल भूमिको अन्नपात खाएको होइनौ? परम धर्म मान्दाखेरि नेपालको भूमिको अन्नले सरापेन? हाम्रो यो भनाइ
यो रामराज्य घोषणा भन्ना बित्तिकै शासन व्यवस्था कस्तो हुन्छ? राजा आउने हो कि? यो बताउनुहोस्, क्लियर भनिदिनुहोस् न।
यस्तो
रामराज्य भनेर मुखले प्याट्टै भनेर त हुँदैन होला।
रामराज्य हुनलाई प्रजाको मर्यादा पालक गर्ने राजा राम जस्तै हिसाबले राज्य गर्नेलाई त्यसलाई विष्णु अवतार भनिन्छ। तिनले राजगुरुको निर्देशनमा चल्दै र सृष्टिको धर्म उत्पत्ति जुन आफ्नो सिंहासन बसेको भूमि छ त्यो भूमिको धर्म पालना गर्दै र जस्तै आफ्नो अपराधलाई क्षमा याचना गर्दै र धर्मको सङ्कल्प, म प्रजाबाट डर्दिनँ, नियमबाट डर्दिनँ, नीतिबाट डर्दिनँ, साम दाम दण्डभेदको प्रयोग गर्छु, एउटा कुराबाट सधैँभरि डराउँछु, त्यो भनेको पापबाट म बच्नेछु, धर्मको बाटोमा हिँड्नेछु भनेपछि मात्रै राजा सङ्कल्पित हुनेछ, आउनेछ। अन्यथा यी राजा आऊ देश बचाऊ भनेर जे जति चलेको छन् यिनीहरूका कुनै उपायले पनि, मैले फेरि पनि भने राजा राजा भएर राजा आउने राजा बन्ने बाटो हिँडेकै छैन।
भनेपछि राजा बोकेका पार्टीहरूको अवस्था देखियो नि, हर्क साम्पाङले पछि पारिदिए। यसो हेर्दाखेरि तपाईँले पनि त अन्ततोगत विष्णुको अवतारको रूपमा राजा ल्याउने कुरा गर्नुभयो। तपाईँले भनेको राजा राजा आएपछि रामराज्य आउँछ भन्नुभयो नि तपाईँले अघि, होइन?
नै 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 नाम रामराज्य योगीहरूले ल्याउने, त्यो रामराज्यको भोग र योगीले गर्छ, योगी र धर्मार्थीले गर्छ।
नेतृत्व कसले गर्छ? प्रधानमन्त्री, राष्ट्रपति कि राजाले? योगीले देश चलाउने? योगी पढ लेखा हुन्छ कि हुँदैन?
किन पढे लेखेले चलाउने कि नीति र नियम दिमागले चलाउने देश?
पढ लेखाले चलाउने, विद्वानले चलाउने होला नि,
होइन, विद्वान भनेको केलाई विद्वान भनिन्छ?
पढेकोलाई, लेखेकोलाई, शास्त्र बुझेकोलाई।
मैले विद्वान एक भन्ने, अब तपाईँले विद्वान भन्यो, तपाईँले पढेको पनि होला, मैले भने तपाईँलाई विद्वान यसलाई भनिन्छ यो धरती जसले जगत बनाएर हामीलाई बनाउन राख्यो। तपाईँले बनाएको कानुनलाई हामी विद्वान मान्दैनौँ, विदेशीले बनाइदिएका कानुनलाई हामी विद्वान हौँ हामी भन्दैनौँ। पढेको लेखेकोलाई हामी सडेको भन्छौँ। सडेको सडेको के पढ्नुभयो?
ए पढ लेखालाई सडेको भन्नुहुन्छ?
यो धरतीको नाम के हो?
तपाईँ पढ लेखेको व्यक्तिलाई सडेको भन्ने, अनि सडेकाहरूले देश बनाउने त्यसो भए अब
यो धरतीको नाम, यो पहिला धरती तपाईँ सडेको विद्या 24 सालबाट पढेको जति सबै सडेको।
त्यसमा तपाईँ नपढेकाले देश चलाउने होइन त?
एकचोटि तपाईँले आफ्नो धर्म संस्कृति कला पढ्नुभयो,
त्यो त आवश्यक छ।
आवश्यक नभइकन अर्को अर्को विद्या पढ्नेलाई मैले पढेकोलाई सडेको भनेको एक।
ओके।
दोस्रो कुरो, तपाईँलाई यो मातृभूमिको धर्म नाम थाहा छ? त्यो थाहा नपाएलाई सडेको भनेको मैले, होइन? यसैले हामी ऋषिमुनिको सन्तान हौँ। त्यो ऋषिमुनिले रक्षा गरेको यो देवभूमिमा अरू भूमिमा जस्तो लडाइँमा नपरिकन हामी आनन्दले स्वर्ग जस्तो भूमिमा छत्री लिएर बसेका छौँ भनेर हामीले टेकेको माटोको नाम थाहा छैन, धर्मको आध्यात्म थाहा छैन, किताबी दीक्षा लिएर कुदेका र स्कुलको कम्पिटिसनमा विदेशी डलरको कम्पिटिसनको स्कुलमा पढेकोलाई तपाईँ विद्वान भन्नुहुन्छ? के भन्नुभयो? विद्वान भए एउटा चन्द्र सूर्य बनाइदेऊ। को हो विद्वान? विज्ञानलाई त च्यालेन्ज दिएर बसेको योगी हो म। हे विज्ञान, तिमी यति अहिले विज्ञानमय संसार भन्छन्, यो कुरालाई म मान्नेवाला छैन।
किन?
किन मान्दिनँ त भन्दा विज्ञानले संसार चलाएको छ भन्छ, मान्दिनँ। विज्ञान
त्यही विज्ञानको बनाएको क्यामेराले तपाईँलाई खिच्दैछौँ हामी।
तपाईँको क्यामेरा भोलि ब्लास्ट हुँदैछ, इरानले म्यासाइल हान्दै, यो मिसाइल हान्दैछ। किन? जहाँबाट आउँथ्यो नि समुद्रीबाट, त्यहाँ हान्दैछ। मैले त यो पनि भनेको छु, अन्तरिक्ष वार हुँदैछ यो विश्वबाट 2032 भित्रमा। के अरे दशम अवतार प्रभु कल्की रूप धारणम म्लेच्छ सकल ध्वस्त भयो धर्म प्रतिपालनम। जो म को हुँ, के गर्न आएको, के गर्नुपर्नेछ भनेर नचिन्ने, के खान हुन्छ के गर्न हुँदैन भनेर, के लाउन हुन्छ के गर्नु हुँदैन भन्ने नचिनिकन मनमानी हिँड्नेलाई म्लेच्छ भनिन्छ। यी म्लेच्छहरूको अन्त्य 32 सालभित्र, यानि कि अहिले 26 चल्यो, 32 भित्र सबै भइसक्छ। यसमध्येमा विश्वको नक्साबाट 14वटा देश नक्साबाट गायब हुनेछ। यो मेरो भविष्यवाणी, गायब हुनेछ।
14वटा देश गायब हुँदैछ विश्वको नक्साबाट।
यो मैले 5 वर्षदेखि बोल्दै आएको कुरा। यो विश्वबाट
गायब हुने देशमा
गायब सुरु हेर्नु भएको छ तपाईँले, होइन? फेरि पनि भन्दैछु, जतिपय यो देशमा, यो विश्वमा वाक्यले चलाएको छ, यानि कि सरस्वतीले चलाएको छ, बन्दुकले चल्दैन देश, बम बारुदले चल्दैन देश, बम बारुदमा शान्ति छैन, शान्तिको अक्षर कलमले लेख्छ। के यो विश्वमा आजको दिनसम्ममा अमेरिका भन्ने देशको आय स्रोत के? हात हतियार बेच्नु होइन? त्यो हात हतियार बिक्री हुनलाई तपाईँको दाजुभाइ लडाइँ नै यति मैले भने मेरो व्यापार हुन्छ? आजको दिनसम्म विश्वमा लडाएर जुदाएर कुनै पनि देशको स्वतन्त्रमाथि खेलवाड गरेर उसको साम्राज्यवादको दबदबा दबाएर आज यो विश्वमा उत्खन्न आतङ्कवाद मचाउने को
तपाईँ बताउनुहोस् न को हुनुहुन्छ उहाँ। तपाईँ धर्मगुरुहरू रामराज्य ल्याउने फरक जुन विचार छ, तपाईँहरू त निकै औँटामा गन्न सकिने सङ्ख्यामा हुनुहुन्छ नि।
हो? यस कारणले विदेशीहरूको साम्राज्यवादबाट विस्तारवादबाट चलेका हाम्रा साझा नेपालीहरू विदेशी भए, यिनीहरूलाई पनि मुक्त गराएर आध्यात्मिक धार्मिक राष्ट्रद्वारा रामराज्य गराएर सबै प्राणीहरूको स्वतन्त्रता अधिकार बाँच्नको लागि नीति र नियममा लिएर गएर हामीले यो देशलाई शान्ति फिजाएर हामी बिदा हुनेछौँ भन्ने हाम्रो भनाइ हो।
यो सङ्ख्याले ल्याउला त रामराज्य भने। अनि तपाईँले रामराज्य ल्याउनुभन्दा पहिला नै बालेनद्वारा, रविद्वारा, नयाँ सरकारद्वारा, योभन्दा पछि बन्ने सरकारद्वारा, अबको केही दशकपछि रामराज्य आफै बन्दैछ कि छैन देश? विश्वास छ कि छैन तपाईँलाई यी व्यक्ति?
यिनीहरूले गर्न सक्दैन र हामी उत्रिन पर्ने हो। रामराज्य बनाउनको लागि वकिलले रामराज्य गर्ने कि कलम चलाएर न्याय अन्यायको हिसाब गर्ने? रामराज्य ल्याउनलाई योगी साधु सन्त धर्मार्थीहरूको निर्देशनमा चल्ने कि विदेशीले बनाइदिएको व्यक्तिद्वारा रामराज्य आउने? तपाईँको प्रश्न उत्तर यहाँ अलिकति खण्डन गर्नु र कमेन्ट गर्ने पनि गर्नु होला। मेरो भनाइ यस्तरी, रामराज्य ल्याउनलाई धर्मको अधिकार योगीहरूको हो, विकास र निकासको अधिकार नेता र दलहरूको, जसले जनताले चुनाएर मलाई यो आवश्यक पर्यो पूर्ति गरिदिए भन्छ।
त्यसो
भन्दा त्यो नेता राजा प्रजा सबै बस्ने धर्मको राष्ट्रिय नाम के हो? हामी चाहिँ त्यो बोकेको व्यक्ति हौँ।
भए केपी शर्मा ओली जसरी हेलिकप्टर चढेर भाग्नु पर्यो नि, त्यसै गरी हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था हुन्छ कि हुँदैन अबका नेताहरूलाई?
यिनीहरूले भाग्न भ्याउँदैनन्, घरमै आगो लाउँछ नेपालीले।
मारिदिन्छ घरमै आएर, जनताले मारिदिन्छ।
मलाई यो जेनजी आन्दोलन यो नेताहरूलाई हुनुभन्दा एउटा मलाई उताबाट केही खबर आएको थियो, महाराज हाम्रो यिनीहरूले एमसिसी यति पास गरेन भने यिनीहरूलाई घरभित्रै कुट्ने हो, घरभित्रै गोली हानेर मार्ने हो, नभएदेखि हाम्रो देशमा ल्याएर झुन्ड्याउने हो भनेर भनेको थियो यो काङ्ग्रेस कम्युनिस्ट माओवादीहरूलाई, होइन? यो मलाई सबै सङ्केत भनेकै थियो, होइन? त्यही नै भयो। पैसा हाम्रो भने जति खाने, काम चाहिँ केही पनि नगर्ने। अब त्यही काम अपुरो कामलाई पुरा यिनीहरूले गर्न आएको। नेपाली उनीहरूले भनेको मानौँ, नेपालीले चप्पोमा हाल्छ। अब नेपालीले भनेको मानौँ, उनीहरूले भनेको नमानौँ, हालत फेरि पुरानोकै जस्तो बनाउँछ। भन्दाखेरि यिनीहरूलाई त दुइटै हातमा लड्डु होइन, दुइटै हातमा बिखुस बोतल परेको छ, जुन खाए पनि
ए रासोपालाई चाहिँ दुवै हातमा विष परेको छ। त्यसो भए लड्डु होइन, विष परेको हो यो।
विदेशीले चलाउने नै यसरी हो। नेपालमा अस्थिरता मचाएन भने कति दुःख लाग्यो।
कसरी अस्थिर त? यसपटक त स्थिर सरकार बन्दैछ नि, भोलि सरकार होइन।
तपाईँले के देख्नु भने एसपिपी
100वटा रेकर्ड ब्रेक गर्दै प्रधानमन्त्री भन्नुहुन्छ बालेन शाह।
भनेको तपाईँ पढे लेखा विद्वान मान्छे, तपाईँको भनाइले के हो? एसपिपी भनेको के हो त्यो?
होइन, विदेशी सेना नेपालमा ल्याउने विभिन्न बहानामा, सुरक्षाको बहानामा सेना नेपालमा भित्र्याउने कुरा हो यो मोटामोटी।
हो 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 भएदेखि अनि त्यही भित्राउने व्यक्तिको गुणगान त किन गरिरहनु भएको?
अनि भित्र्याउनु हुन्छ कि हुँदैन भन्ने कुराको तपाईँलाई आधार तपाईँसँग छ केही? सरकारमा गएका छन् नयाँ व्यक्तिहरू?
आशंका गर्न पाइयो होला, तर तपाईँले चाहिँ ठोकुवा गरेर एसपीपी पास गर्नकै लागि चुनिएका हुन् भन्नुभयो नि त।
हामी भविष्य द्रष्टा हौँ। हेर्नुहोस्, एमसिसी पास हुनुभन्दा 6 महिना अगाडि 1 2 3 हुन्छ भनेर भनेको छ। हिमाल अनलाइनमा 3 लाख जतिले हेरेको छ त्यो भिडियो। त्यो भएरै छोड्यो, भएन भने पिट्छ भनेको थिएँ मैले, भएरै छोड्यो। यसको भाइ इन्टोपेसिया छ भनेको थिएँ मैले, त्यो नामाकरण चेन्ज गरेर अहिले एसपिपी भन्ने भयो होइन। यो एसपिपी लागू भइसकेपछि तपाईँको छोरीलाई तपाईँको श्रीमतीलाई देखाउने नहुने कुरो देखा, तँलाई सुनको ताज लगाइन्छु भनेर विश्व सुन्दरी बनाइन्छ क्या भोलि। तपाईँले पाउने फाइदा भनेको यति हो होइन, 100%।
भनेपछि जनताले धोका पाउँदैछ नि त्यसो भए, धोका हुँदैछ यो सरकारबाट।
यति सरकारबाट होइन विदेशीको गोटीबाट चल्यो भने धोका हुन्छ। सरकारबाट त यति त्यो विदेशीले भनेको मान्दिनँ म, नेपाली जनताले भोट हालेर पठाएको, रामराज्यको लागि म अगाडि बढ्छु, देश नेपालको मातृधर्मलाई मान्नु पर्दछ, अनेकतामा विभाजन भएकोलाई एकतामा बनाउनुको लागि म युवा प्रधानमन्त्री भएको हो भन्ने हो भने त नेपाली जनताले सबै ताली बजाउँछन्, हामी पनि ताली बजाउँछौँ नि। तर 90% विदेशीले गराएको चुनाव, विदेशीले बनाएको संविधान, त्यही संविधानलाई रक्षा गर्नलाई पुरानो दलले नसकेर नयाँ दलले जेनजी मुभमेन्टमा फाउन्डेसनद्वारा चलाएर आफ्नै घरमा आगो लगाएर जेलबाट मान्छे निकाल्न लगाएर अनि ग्यारेन्टी हामीले नै जित्ने भयौँ चुनाव भनेर सर्लक्क लिएर गएर भोट हालिसकेपछि सेना र उनीहरूकै सेना कुनै त्यहाँ व्यक्ति पनि नभइकन सिधा सिधा गनेर 40%ले भोट हालेको छैनन्, सबै कब्जामा परेका छन्। एउटा माओवादीले 62 सालमा जङ्गलबाट आएर प्रचण्डले घेर्चाभरि माला लाएर प्रधानमन्त्री हुँदा के भएको थियो भन्दा हाम्रो गाउँघरतिर गएर पनि के हुन्थ्यो त, राति गएपछि ढक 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 गर्ने, को हो भनेपछि हामी हो, को हो भन्दा माओवादी हो। अनि चुनावमा दायाँ बायाँ भोट भयो भने तपाईँको घरको परिवार गनेको छ, हस्य हतौडामा भएन भने एकजना मान्छे घट्छ, यस्तो भन्थ्यो।
ए धम्क्याएर चुनाव जितेको हो माओवादीले, तपाईँले त सँगै नै आरोप लाउनुभयो त।
अहिले त के भयो त्यो बेलामा भन्दा त्यही ठ्याक्कै फोटोकपी गरेको हो। के हो, बालेन शाहको र रवि लामिछानेको बाउ भनेको प्रचण्ड र बाबुराम भट्टराई,
ए उहाँहरूको सिको गरे त्यसो भए।
र बाबुराम भट्टराई र प्रचण्डको बाउ हजुरबाउ दाना पानी इष्टदेव कुलदेव पाल्ने पलाउने फ्याल्ने भनेको पनि अमेरिका र भारत भन्दा